अहिले सामाजिक सञ्जालमा जता हेरे पनि माननीय हर्क साम्पाङ र पत्रकार बिरेन्द्र जैरुको विषयमा चर्चा भइरहेको छ। तर एउटा प्रश्न छ, हामीले आफ्नो धारणा पुरा भिडियो हेरेर बनाइरहेका छौँ कि सामाजिक सञ्जालमा भाइरल भएका केही क्लिप हेरेर? पत्रकार बिरेन्द्र जैरुले माननीय हर्क साम्पाङलाई उहाँको राजनीति, धरानमा भएका काम, श्रम संस्कृतिको अवधारणा र राष्ट्रिय मुद्दाबारे कडा प्रश्न गर्नुभएको देखिन्छ। माननीय हर्क साम्पाङले पनि आफ्नो हिसाबले जवाफ दिनुभएको छ। तर भिडियो सार्वजनिक भएपछि बहस प्रश्न जवाफ भन्दा पनि यसको शैलीलाई लिएर बढी भएको देखिन्छ। धेरैले पत्रकारले कडा ढंगले प्रश्न गर्नुभएको र माननीय हर्क साम्पाङलाई पनि बढी दबावमा राख्नुभयो भन्ने प्रतिक्रिया दिइरहेका छन्। अर्कोतर्फ धेरैले पत्रकारको काम नै आवश्यक प्रश्न सोध्नु हो भनेर पनि भनिरहेका छन्। त्यसैले अहिले सामाजिक सञ्जालमा दुवै खालका धारणा देखिएका छन्। मेरो विचारमा हामीले केही सेकेन्डको क्लिप हेरेर मात्रै हतारमा निष्कर्ष निकाल्नु पनि ठिक हुँदैन। समय मिल्छ भने पुरा भिडियो हेरेर दुवै पक्षका कुरा सुन्नु एकदमै राम्रो हुन्छ। त्यसपछि कसको कुरा तपाईलाई बढी तथ्यपूर्ण र विश्वासयोग्य लाग्छ, त्यो निर्णय तपाईँ आफै गर्न सक्नुहुन्छ। अहिलेसम्म यो विषय कुनै व्यक्तिगत वा कानुनी विवादका रूपमा पुष्टि भएको छैन। मुख्य चर्चा भिडियोमा भएका प्रश्न र जवाफकै वरिपरि केन्द्रित छ, किनभने लोकतन्त्रमा प्रश्न सोध्ने अधिकार पनि महत्त्वपूर्ण हुन्छ र आफ्नो कुरा राख्ने अधिकार पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब तपाईलाई के लाग्छ? पत्रकारले आफ्नो जिम्मेवारी अनुसार प्रश्न सोध्नुभयो कि माननीय हर्क साम्पाङले पनि आफ्नो कुरा राख्न अझ धेरै समय दिनुपर्थ्यो? हामी सबैको विचार फरक हुन सक्छ, तर बहस गर्दा सम्मान भने कायम राखौँ। निर्णय गर्ने अधिकार न पत्रकारको हो न नेताको, त्यो त हामी नागरिककै हो। आफ्नो विचार सम्मानजनक भाषामा कमेन्टमा लेख्नुहोस्।